It's that Z super no Shima flow. Yeah. It's that Z super.
सैघाली खबर.com यसैगरी सैघाली अनलाइन टेलिभिजन हेर्न बस्नुहुने यहाँहरू सबैलाई हार्दिक स्वागत छ कार्यक्रम टक सोमा। नमस्कार, म विष्णु कुमार देवकोटा उपस्थित भइसकेको छु। आज हामीले विशेष गरेर स्वास्थ्य क्षेत्रलाई यो हाम्रो स्टुडियोमा जोड्ने प्रयास गरेका छौँ। हामीले यति बेला दाँत, मुख र गिजाको समग्र स्वास्थ्य, यसमा उत्पन्न हुने जटिलताहरू, रोगहरूको विषयमा चाहिँ राप्ती उपक्षेत्रीय अस्पताल गोराईका डाक्टर मनिस खनाल र यसैगरी सगरमाथा डेन्टल क्लिनिक गोराईका सञ्चालक इश्वरी पौडेलसँगको कुराकानीलाई यहाँ हामी जोड्नेछौँ। ईश्वरीजी, यहाँलाई हार्दिक स्वागत छ हाम्रो स्टुडियोमा। यसैगरी डाक्टर साहब, यहाँलाई पनि हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
हामी पहिलो प्रश्न डाक्टर साहबतिर जान चाहन्छौँ।
हजुर,
डाक्टर साहब, यो वास्तवमा दाँत के हो?
वास्तवमा दाँत भनेको एउटा हाम्रो शरीरको एउटा अभिन्न अङ्गको रूपमा लिनुपर्छ, जसले चाहिँ एउटा स्वास्थ्यसित पनि सम्बन्धित छ। अर्को कुरा भनेको मान्छेको एउटा एक्सप्रेसन भनौँ न, ब्युटिनेस भनौँ, सौन्दर्य एउटा रिलेटेड छ भनौँ मिल्छ है।
सौन्दर्यसँग पनि यो चाहिँ रिलेटेड छ। तर डाक्टर साहब, यो मान्छेहरूले दाँतको समस्या छ नि जुन, यसलाई चाहिँ इग्नोर गरिदिन्छन् क्या, होइन?
हजुर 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 हो, हजुर
जस्तो अन्य पार्ट जस्तो चाहिँ इम्पोर्टेन्ट, जस्तो यहाँ सामान्य घाउ लाग्यो भने त्यसलाई चाहिँ तुरुन्तै टिन्चर टिटानस इत्यादि इमिडिएटली गरिहाल्ने, तर दाँतमा केही समस्या देखियो भने इग्नोर गर्ने पार्ट छ।
हजुर हजुर हजुर।
यसले के कम्प्लिकेसन्सहरू चाहिँ निम्त्याउँदैन?
जस्तै हजुरको छ कम्प्लिकेसन छ मान्छेलाई। अब अहिले पनि जनमानसमा के छ भनेपछि हजुरको दाँतमा किरा जस्तो हुन्छ, ठुलो ठुलो किरा छ कि भन्ने जनमानसमा भएर अहिले पनि म अहिले भर्खर तत्काल घर आएको 8-9 महिना भयो सर। जस्तै मान्छेहरू पहिला सुरुमा एउटा गाउँमा जान्छन्, पहिला किरा झार्ने मान्छे भन्ने अहिलेसम्म मैले देखेको पनि छैन।
किरा चाहिँ वास्तवमा किरा लागेको चाहिँ होइन, त्यो किरा होइन,
कस्तो किरा देखेको होइन, किरा लागेको किरा हो, तर हामीले आँखाले देख्ने किरा होइन, त्यो माइक्रो अर्ग्यानिजम भन्छौँ हामी चाहिँ होइन। ब्याक्टेरियाहरू मुखमा हजारौँ भनौँ लाखौँको सङ्ख्यामा माइक्रो अर्ग्यानिजम हुन्छन्, कुनै चाहिने हुन्छन् भने कुनै नचाहिने हुन्छन् होइन।
नचाहिने पनि हुन्छ,
नचाहिने मध्ये जुन किराले एउटा हाम्रो दाँत भनेको कस्तो हो भने एउटा डम्पिङ साइट जस्तो भन्छ नि, एउटा डम्पिङ साइट फोहोरहरू फाल्ने जस्तै यो 24 आवर खुल्ला भइरहेको हुन्छ, यहाँ हावा प्रशासन भइरहेको हुन्छ, ब्याक्टेरियाहरू कति आवजात गरिरहेको हुन्छ, त्यस कारणले एकदम यो डम्पिङ साइटको रूपमा हामी लिन सकिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ दाँतमा किरा लाग्नु भन्नुको अर्थ चाहिँ के हो भनेपछि माइक्रो अर्ग्यानिजम हुन्छ। हामी खाना खान्छौँ, खाना खाएपछि ब्रस गरेन, सपोज हामी ब्रस गर्दैनौँ, ब्रस गरेन भने त्यो त्यहीँ अडिन्छ अनि ब्याक्टेरियाले त्यसलाई चाहिँ एउटा फुडको रूपमा प्रयोग गर्छ, कुहिन थाल्छ।
प्रयोग गर्छ, त्यो कुहिन पनि थाल्छ,
कुहिनु भन्नुको अर्थै ब्याक्टेरियाले फुडको रूपमा प्रयोग गरेर ब्याक्टेरियाले एसिड प्रड्युस गर्छ। एसिड भनेको हजुरले अब एउटा एसिड कुनै ठाउँमा राख्यो त्यसले त त्यसलाई गलाइदिन्छ नि, हो।
गलाउँछ,
त्यस्तै अब दाँतको एउटा लेयर हुन्छ बाहिरको, जुन सेतो पार्ट भन्छौँ हामी, इनामेल भन्छ, एउटा हार्डेस्ट अर्गन भन्छ हाम्रो शरीरको सबभन्दा कडा हड्डीभन्दा पनि, तर त्यो एसिडले त्यसलाई गलाइदिन्छ।
कडा
हजुर, अब एउटा हामीले ठ्याक्कै भन्दाखेरि दाँत किरा लाग्नु भने कस्तो भनेपछि यो माइक्रोबियल एक्टिभिटिज हो कि जसले गर्दा चाहिँ हाम्रो दाँतमा भएको अर्ग्यानिक इनअर्ग्यानिक मटेरियललाई चाहिँ त्यसले डिस्ट्रक्सन, विनाशकारी गर्दै जान्छ।
गलाइदिन सुरु गर्छ। मतलब त्यसलाई चाहिँ कुहाउनेतर्फ जान्छ।
हजुर
हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ सामान्य ल्याङ्ग्वेजमा चाहिँ भन्दाखेरि कुहाउनेतर्फ जान्छ र दाँतको समस्याहरू चाहिँ देखिन्छ।
हजुर, भन्दाखेरि चाहिँ हजुर
डाक्टर साहब, जस्तो अब अलिकति हामी ट्रेडिसनल वे अफ हिलिङतिर पनि जाउँ होइन, ट्रिटमेन्टतिर जाउँ।
हजुर हजुर हजुर
जस्तो मान्छेहरूले दाँतको किरा झार्ने, अब कतिपय अवस्थामा त किरा झारेर देखाइरहेको पनि हुन्छ होइन, त्यो टेक्निक होला उहाँहरूको आफ्नो चाहिँ जीवन निर्वाह गर्नको लागि भने।
हजुर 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 हजुर
कतिपय अवस्थामा चाहिँ वज्रदन्तीहरू अथवा सोइजन, यहाँलाई थाहा छ, सोइजनहरूको चाहिँ एउटा एक प्रकारको घाँस हो, हब्स हो, त्यो हब्सले पनि ब्रस गर्यो भनेपछि त्यसले चाहिँ राम्रो गर्छ।
हजुर हजुर ए त्यो हजुर अलिकति रिलिफ दतुइन।
निमको चाहिँ दाँतले चाहिँ दातुनहरूले चाहिँ गर्यो भने पनि हुन्छ भन्छ।
हजुर हजुर
वास्तवमा दाँतमा चाहिँ समस्या देखा पर्यो भने यो ट्रेडिसनल ट्रिटमेन्ट स्टाइल भनौँ न एप्रोचतिर चाहिँ मान्छे जाने कि अथवा चाहिँ तुरुन्त एलोपेथिक अथवा चाहिँ आधुनिक सिस्टमतिर जाने?
हजुर हजुर होइन, यस्तो अब ट्रेडिसनल वेतिर जाने त कुरै आएन हेर्नुहोस्।
जस्तो सुर्ती राखेर पनि, जस्तो जुन दाँत दुखिरहेछ त्यहाँ चाहिँ सुर्ती राखेर पनि केही रिलिफ भएको अवस्था चाहिँ भन्छन् मान्छेहरूले,
हजुर हजुर, यस्तो हुन्छ सो भन्छन् त्यो हाम्रो जस्तै मैले पनि अब हस्पिटलमा काम गर्ने बेलामा चाहिँ हजुरले भने जस्तै सुरुमा सर हिजो मलाई एकदम दुख्यो, मैले सुर्ती राखेँ, राति अलिकति रिलिफ भयो भन्ने जस्तो पनि आउँछ।
रिलिफ भयो।
तर यस्तो हुन्छ, त्यसले कुनै केही समयको लागि एनोडाइन इफेक्ट दिने हो, पेन रिलिफ गर्ने, तर त्यसको त लङ टर्म त्यो त ट्रिटमेन्ट अप्सन त भएन नि। त्यही भएर ट्रेडिसनल वे भन्दा पनि हामी चाहिँ यतापट्टि एलोपेथिकतिरै आउनुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि डाक्टर साहब यो अहिले हामीले जस्तो दाँत टिथको विषयमा मात्रै कुरा गऱ्यौँ, यहाँहरूलाई लागि पनि रहेको हुनसक्छ एङ्करको चाहिँ एउटा दाँत नै छैन, तर डाक्टरलाई चाहिँ दाँतकै डक्टरलाई लिएर चाहिँ कुराकानी गरिरहेछ भने हाम्रो डाक्टर साहबले नै मेरो पनि ट्रिटमेन्ट गर्दै हुनुहुन्छ सगरमाथा डेन्टल क्लिनिकमा।
हजुर हजुर
म अर्को दिन चाहिँ यहाँ दाँत राखेरै आउँछु।
हजुर हुन्छ
त्यस्तो डाक्टर साहब यो दाँत एउटा पार्ट हो, यहाँ गिजा पनि जोडिएको छ जम्स, त्यस पछाडि के छ भन्दाखेरि समग्र मुखको जस्तो मुख गन्हाउने कुराहरूदेखि लिएर यो गिजा पातलिने कुराहरूदेखि लिएर यो समस्या के हो वास्तवमा?
हजुर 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 देखि लिएर हजुर
यो एकअर्कामा रिलेटेड हो
हजुर यस्तो छ हेर्नुहोस्, अब दाँत भन्ने कुरा चाहिँ यत्तिकै त मुखमा अडिएको छैन।
छैन?
दाँतलाई सपोर्ट गर्ने गिजा, गिजाभित्र फेरि हड्डी, हड्डीभित्र फेरि ठुलो हड्डी, यसरी बसेको हुन्छ। जस्तै तपाईँको तुत भयो, तुतमा गम्स वरिपरि जसले जस्तो बाँधेर बसेको छ होइन, त्यसभित्र अब सकेट भन्छ हामी होइन, एल्भोलर बोन प्रोपर भन्छ, एल्भोलर बोन हुन्छ, त्यसमाथि चाहिँ ठुलो हड्डी हो, माथिको म्याक्सिला भन्छ, तलको म्यान्डिबल भन्छ है।
एक्ज्याक्टली,
तपाईँको कस्तो हुन्छ भने तिनीहरू एक आपसमा हार्मोनी भएर बसिरहेको हुन्छ, एउटा असर पर्ने बित्तिकै अरूलाई पनि डिसब्यालेन्स हुन थाल्छ, जस्तो चेनिङ हिसाबले हजुर भनौँ त्यही भनौँ
त्यसलाई चेनिङ हिसाबले बसेको हुन्छ भनेर भनौँ हामीले। सो एकअर्कामा चाहिँ अनुन्यासित ढुङ्गाको बर माटोलाई, माटोको बर ढुङ्गालाई सजिलो ल्याङ्ग्वेजमा
हजुर हजुर जस्तै पिलर बस्छ नि त्यस्तै खालको। तपाईँ जस्तै भन्नुभयो तपाईँको एउटा दाँत छैन, यसले गर्दा असर के भयो, छेउछाउको दाँतको गिजाहरू तल सरिरहेको छ, दाँत यता ढल्किने अवस्था हुन्छ होइन, त्यस्तो हुन्छ। तपाईँको अब हजुरले भन्नुभयो जस्तै के सम्बन्ध छ त भन्दाखेरि चाहिँ जस्तै हजुरले कुनै पनि मुख्य कुरा त दाँत नमाज्नु भन्दा पनि अहिले हाम्रो पहिलाको मान्छेले भन्छन् होइन हाम्रो दाँत पहिला त 80 वर्षसम्म केही हुन्थेन, आजकल किन मान्छेलाई बढी किरा लाग्छ। एउटा मुख्य कारण के हो भने एउटा कुरा चाहिँ हाम्रो खानपिन धेरै रिफाइन्ड खानाहरू छन् हजुरको, अब कुकिज, अब कुरकुरे होइन, चक्लेट्सहरू धेरै कन्जप्सन गर्ने, अब खाइसकेपछि मुख कुल्ला नगर्ने, ब्रस टाइममा नगरिदिने।
चक्लेट्सहरू
आजकल बच्चाहरूमा पनि धेरै समस्या, दाँतको धेरै समस्या छ। त्यही भएर चाहिँ एउटा कुरा के भन्नु भने पऱ्यो भने चाहिँ ट्रेडिसनल वेमा जाने होइन कि हामी न्यू वेमा गएर।
न्यू वेमा चाहिँ जानुपर्छ भन्ने डाक्टर साहबको भनाइ छ। भने मैले एउटा अर्को क्वेसन राखेँ, जस्तो यो दाँतको प्रब्लम छ नि, जस्तो किरा लाग्नु अथवा दाँत चाहिँ एक हिसाबले बाङ्गोटिङ्गो हुनु होइन, यसले सौन्दर्यमा असर गर्छ त भनिहाल्यो, तर अहिले दाँतको किरै लाग्ने कुराहरू अथवा चाहिँ गम्सहरू चाहिँ खिसिने, कुहिने, इनामेल त्यो चाहिँ धसिने जाने इत्यादि प्रब्लम छ, यसले कम्प्लिकेसन्स यसको अप्टिमम मतलब लास्ट के यसको भयानक अवस्था के हो, कम्प्लिकेसन के हो?
हजुर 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 जाने हजुर हजुर हजुर। अब यस कम्प्लिकेसन त कस्तो हुन्छ भने अब किरा लाग्यो, किरा लागेपछि तपाईँको दाँत सुरुमा पेन हुन थाल्छ, बिस्तारै दुख्छ। त अब बिरामीलाई अब हजुर भन्नुभयो सुर्ती हाल्ने, यस्तो गऱ्यो, ल्वाङको तेल हाल्ने, अनि अनेक गऱ्यो, औषधि खायो, एन्टिबायोटिक फार्मेसीमा गयो, मलाई दाँत दुखिरहेछ औषधि दिनुहोस् भन्छ, नदेखाइकन डाक्टर साहबलाई, अनि औषधि खाए केही दिनलाई एक हप्ता महिना दिनलाई रोकिन्छ। अब के हुन्छ भने बिस्तारै भित्र इन्फेक्सन हुँदै जान्छ, पिप जम्ने, भित्रभित्र पिप जम्दै जान्छ। अनि बिस्तारै बिरामीलाई सुरुमा त रिलिफ भयो जस्तो भयो, औषधि खाएर त केही दिन समयलाई त कम भयो, तर झन् अझै सिभियर इन्फेक्सन लिएर आउने, तपाईँको एब्सेसहरू भन्छ होइन, अब यत्रो ठुलो ठुलो सुन्निएर आउने, एउटा त्यो एउटा पाटो किरा लागेको पाटो भयो।
त्यसले अझै कम्प्लेक्स सिभियर इन्फेक्सन चाहिँ त्यसले चाहिँ
अर्को कुरा तपाईँले जुन गिजा खिने भन्नुभयो, गिजा खिने भनेको कस्तो हुन्छ, दाँत गिजा खिने भनेको एउटा तपाईँको ब्रसिङमा पनि धेरै कुरा असर गर्छ कि ब्रस स्टाइलमा, टेक्निक।
ब्रस गर्ने स्टाइलमा पनि। सो डाक्टर साहब मैले यहाँलाई यहीँनिर रोकेर हाम्रो चाहिँ सगरमाथा डेन्टल क्लिनिकका सञ्चालक इश्वरी पौडेलसँग कुराकानी म गर्न चाहन्छु।
हजुर
जस्तो ईश्वरीजी, तपाईँको क्लिनिकबाट कस्तो कस्तो प्रकारको सेवाहरू चाहिँ दिइराख्नु भएको छ?
हजुर हजुर। हामी कहाँ जस्तो मैले 8 वर्ष रनिङमा छ अहिले सगरमाथा डेन्टल क्लिनिक।
अहिले तपाईँले आफ्नो क्लिनिक सञ्चालन गरिरहेको चाहिँ 8-10 वर्षको पिरियड भयो
हामीले विगतमा बिचबिचमा शिविरहरू राखेर गाउँ गाउँमा गएर पनि ओरल हेल्थ मुख शिक्षा के हो त भन्ने ती शिक्षाहरू पनि दियौँ, स्कुलहरूमा क्याम्पसहरूमा गयौँ। र म आफू डेन्टल सहायक भएको कारणले हामीसँग मेन पावर भनेको डाक्टर साहबहरू हुनुहुन्छ, जस्तो बिडिएस डाक्टर साहब हुनुहुन्छ, मनिष डाक्टर साहब। अर्को त्यसमा विशेषज्ञ सेवा पनि थप गरेका छौँ अहिले हामीले चाहिँ, जुन चाहिँ फ्र्याक्चर केसहरू, जुन चाहिँ सामान्य फ्र्याक्चर केसहरू, त्यसको लागि हामी कहाँ सर्जन पनि उपलब्ध हुनुहुन्छ अहिले चाहिँ।
भनेपछि तपाईँहरूले अहिले जटिलभन्दा जटिल दाँतको समस्या देखा पर्यो भने त्यसको समाधानको लागि विशेषज्ञ डाक्टर सहितको सेवा चाहिँ दिइराख्नु भएको छ।
हजुर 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 हजुर।
भने डाक्टर साहब यो जस्तो दाँत चाहिँ किराले खायो, केही भागहरू चाहिँ अब खाइदियो, जस्तो प्वालै पर्यो भने त्यो अवस्थामा अथवा चाहिँ अगाडिको दाँतहरू एक्सिडेन्ट भयो होइन, मुखै बाङ्गियो, दाँत नै बाङ्गियो, एउटा मान्छे कुरूप अवस्थामा चाहिँ पुग्यो, अथवा चाहिँ केही कारणले केही भनौँ न प्राकृतिक रोगको कारणले गर्दाखेरि गिजा खियो अटोमेटिकली, अथवा केयर नगरेर चाहिँ त्यो समस्या देखियो भने यसको पूर्ण निदान सम्भव छ?
हजुर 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 हजुर। यस्तो छ हेर्नुहोस्, अब तपाईँले जुन भन्नुभयो अलिक भास्ट, जस्तै अब दाँत बाङ्गियो, अब दाँत कुनै एक्सिडेन्ट भयो, अरूमा कहीँ चोट, हड्डीमा केही चोट छैन, दाँत जस्ट फुस्किया मात्रै छ, तपाईँ अब कति समयमा त्यहाँ पुग्नुहुन्छ, चिकित्सकसम्म कति समयमा पुग्नुहुन्छ त्यसमा निर्भर हुन्छ।
त्योमा डिपेन्ड गर्छ।
हजुर, तपाईँ अब 15-20 मिनट आधा घन्टामा अगाडि पुग्नुभयो, दाँत अब कुनै पानी अथवा कुनै मिल्क भन्छ होइन, त्यसलाई मोइस्चर प्रोभाइड गर्नुपर्छ, त्यो भयो भने हामी त्यसलाई फिक्स गर्न सक्छौँ। अब भाँचियो भने अब आधा कुनै गिजा लेभलबाट भाँचियो भने त्यसलाई हामी आरसिटी गरेर पोस्ट कोर भन्छ।
एक्ज्याक्टली यो आरसिटी के हो?
यो अब रुट क्यानाल ट्रिटमेन्ट भन्छ, यसको फुल फर्म चाहिँ हामीले आरसिटी रुट क्यानाल ट्रिटमेन्ट भन्छ। अघि हजुरलाई भने दाँत किरा लाग्यो, दाँतको लेभल हुन्छ, जस्तै माथि इनामेल, त्योभित्र डेन्टिन, त्योभित्र पल्प। पल्प भनेको भाइटल टिस्यु जहाँ ब्लड सप्लाई भनेको रगत सञ्चारदेखि लिएर नसाहरू सबै कुराहरू चाहिँ पल्पमा हुन्छ। तपाईँको किरा लाग्दा लाग्दा जब इनामेलमा हुन्छ, हामी सामान्य फिलिङ भन्छ नि, हामी सामान्य चाँदी भर्ने दाँत सिमेन्ट भरिदिनुहोस् भन्छ बिरामीहरू त्यसरी आउनुहुन्छ बिरामीहरू।
एक्ज्याक्टली सिमेन्ट भर्ने हो, कमन ल्याङ्ग्वेज।
हजुर, कमन ल्याङ्ग्वेजमा भन्दाखेरि होइन, सिमेन्ट भर्नुहोस् भनेर। जस्तै माथिको लेयर इनामेल र डेन्टिनसम्म पुग्दाखेरि चाहिँ हामीले सामान्य सिमेन्ट भरेर चाहिँ हामी त्यसलाई उपचार गर्न सक्छौँ। तर जब पल्प भनेपछि बल्ल बिरामीलाई रातभरि पेन असह्य, यो पुरै भाग दुख्ने भन्छ होइन, यहाँ हजुर सबै दुख्ने जुन भन्छ नि, हो त्यो भएपछि हामी रुट क्यानाल ट्रिटमेन्टतिर जानुपर्ने हुन्छ।
एकदमै यहाँदेखि यहाँसम्म चाहिँ
रुट क्यानाल ट्रिटमेन्ट भनेको चाहिँ नेम इटसेल्फ के भनेको रुट क्यानाल ट्रिटमेन्ट, रुट जरा, क्यानाल जरामा क्यानाल हुन्छ भनेको पाइपलाइन जस्तो, त्यसको उपचार भनेपछि इन्फेक्सन भइसकेपछि नसा छोइसकेपछि हामीले जुन भित्रको नसाहरू हुन्छ त्यसलाई हामी चाहिँ सबै निकाल्नुपर्छ। एउटा 4-5 भिजिटमा गर्ने कार्यक्रम, एउटा भिजिटमा हुने होइन। कुनै कुनै केस हुन्छ पेन छैन, एउटा कुनै अब पेसेन्टलाई कुनै पनि सिम्टम छैन भनौँ, लक्षण कुनै देखेको छैन, जस्ट पेन छैन भने एक भिजिटमा पनि आरसिटी गर्न सक्छौँ, वान भिजिट आरसिटी भन्छ, तर त्यो त्यति खासै सक्सेसफुल छैन।
भनेपछि फलोअपमा चाहिँ आउनुपर्ने केसेसहरू पनि त्यस्तो हुनसक्छ, हुन्छ।
आउनु पर्ने केस धेरै चाहिँ आउनुपर्ने हुन्छ।
भने डाक्टर साहब जस्तो अलिकति जनतामा चाहिँ के छ भन्दा दुख्यो, साह्रै दुख्यो, यो दाँतको चाहिँ काम पनि छैन, ओखर फाल्यो, त्यो समस्याको समाधान हो?
हजुर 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 हजुर, त्यो चाहिँ बिल्कुलै होइन। हेर्नुहोस्, अब जनमानसमा के छ, मैले अझ सुरुमै प्रश्न दाँत के हो भन्नु, अभिङ्ग अङ्गको रूपमा उहाँले लिनुभएकै छैन, मात्र यसले चबाउन मात्रै मद्दत गर्छ। अब दाँतको म फङ्सन भने भनौँ न, यसको एउटा फङ्सन भन्दाखेरि चाहिँ एउटा चबाउन मात्रै नभएर सौन्दर्य, हजुरले भने जस्तै सौन्दर्य, गालाको सेप, अब सेप अफ the फेसको सेप भनौँ होइन, एउटा चाहिँ तपाईँको हड्डीकोलाई लेभल पनि मेन्टेन गर्ने, अनि गिजाको लेभल मेन्टेन गर्नु पऱ्यो।
एक्ज्याक्ट।
अब फोनेटिक्स भनेको बोलीचालीमा बोल्दाखेरि चाहिँ जस्तै हावा प्रशासनमा पनि तपाईँको जब हाम्रो यो ग्रन्थि जुन छ ल्यारिङ्स भन्छ, त्यहाँबाट आवाज निस्किन्छ, दाँत, जिब्रो, गिजा, माथिको तालु सबै मिलेर चाहिँ बल्ल ध्वनि आउने हो बाहिर।
एक्ज्याक्ट।
हो त्यो भएर दाँत भएन भने पनि ध्वनिमा धेरै नै असर पर्छ। अब हजुर जुन भन्नुभयो, अब दाँतको काम छैन, बिरामीहरूको सबभन्दा ठुलो मनसाय नै दाँत दुख्यो भने हस्पिटल आएर दाँत फाल्नु डाक्टर साहब, आजै फालिदिनु।
भने दाँतको ट्रिटमेन्टको लागि गरिएको इन्भेस्टमेन्ट अथवा लगानी चाहिँ के छ भन्दाखेरि त्यसलाई चाहिँ नर्मली रूपमा चाहिँ लिएको अवस्था छ। यो चाहिँ हटा सावन की घटा।
यस्तो छ कि खास यस्तो छ कि अब भन्दाखेरि चाहिँ अरू उपचारभन्दा हाम्रो जुन दाँत मुख गिजाको उपचार छ नि त्यो अलिकति महँगो नै छ, कस्ट वाइज भन्दाखेरि पनि।
तर त्यो जनताले, मैले भने नि डाक्टर साहब, जस्तो जनताले चाहिँ दाँतको ट्रिटमेन्टमा गरेको पैसाहरू जुन खर्च हुन्छ नि, सामान्य यो खासै महँगो पनि छैन, त्यसलाई चाहिँ वेस्टेजको रूपमा के बेकार दाँतमा यत्रो दाँत दुखेर यति पैसा खर्च भयो मेरो होइन भनेर चाहिँ भन्ने जुन प्रवृत्तिले गर्दाखेरि पनि समस्या आएको।
हजुर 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 हजुर।
यसरी जस्तो चाहिँ मान्छेहरू क्लिनिकसम्म जाने, डक्टरलाई नै चेक गराउने भन्ने समस्या तपाईँले के देख्नुहुन्छ खासमा?
हजुर नै खासमा हजुर हजुर
पेसेन्टहरूले चाहिँ क्लिनिकमै गएर चाहिँ उपचार नगराउने प्रवृत्तिलाई के देख्नुहुन्छ?
उहाँहरू आउनुहुन्छ। विगत 8 वर्षको मेरो अनुभव, उहाँहरू डाइरेक्ट दाँत दुख्यो भनेर मलाई मेडिसिन दिनुहोस् भनेर आउनुहुन्छ। होइन, दाँत भनेको इम्पोर्टेन्ट चिज हो, जो चाहिँ फर्स्ट हामीले खानाहरू खाने, त्यसपछि गएर सबै कुराहरूलाई मुखबाटै खाने कारणले चाहिँ हामीले चाहिँ फर्स्ट डाक्टर साहबसित एकचोटि चेकअप गराउनुहोस्, अनि त्यसपछि मेडिसिन प्लस उपचारको प्रक्रिया हुन्छ, त्यो गर्नुहोस् भनेर हामीले विगतदेखि भन्दै आउँछौँ। र अर्को कुरा मैले चाहिँ उहाँहरूलाई कतिपयलाई ब्रस टेक्निक, जुन चाहिँ दाँतमा इन्फेक्सन आउने कारणहरू ब्रस सही तरिकाले नगर्नाले पनि एउटा कारण हो।
सो यो टेक्निक्सको कुरा गरौँ, ब्रस टेक्निक्स। हाम्रो कमेन्ट पनि आएको छ सुदन चाहिँ, कमेन्टलाई पनि हेरिदिनु होला के भन्नुभएको छ, के क्वेसन छ भनेपछि हामी डाक्टर साहबसँग डाइरेक्ट राख्न सक्छौँ।
यो ब्रस टेक्निक छ भन्नाले नर्मल ल्याङ्ग्वेजमा चाहिँ ब्रस कसरी गर्ने?
हजुर
हामी बिहान उठ्छौँ, बिहान उठेर चाहिँ हतार हतारमा चाहिँ पेस्ट पनि कति राख्ने भन्ने पनि हामीलाई खासै ज्ञान छैन, किन भन्दा त्यो पेस्टबाट दाब्यो, दाबेर चाहिँ अब धेरै नै त्यहाँ
हजुर
यस्तो भन्छ अब हजुरको मैले इन्टरप्ट गरेँ बिचमै होइन, अब पी साइज भन्छ एउटा जुन पी, हजुर त्यति मात्रै भए हामीलाई मन्जन इनफ छ पी साइज।
होइन केरौको गेडा पुग्छ, इनफ छ। तर यो यसरी जस्तो प्रेसर छ नि त्यो
हजुर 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 हजुर
हजुर हजुर
हजुर हजुर।
होइन, यो के राइट हो? यो तरिकाको ब्रसिङ गर्ने राइट हो?
होइन होइन, त्यो एकदम रङ हो। जस्तो इनामेल हामीले जुन चाहिँ ब्रस गर्छौँ नि, ब्रस गर्नु भनेको दाँतमा जुन चाहिँ अट्केका चिजहरू हुन्छन्, खाना पदार्थ निकाल्ने हो।
त्यसलाई निकाल्ने हो।
यो चाहिँ सही तरिकाले हामीले यसरी ब्रस समाउनु, जस्तो पेन दिन सक्नुहुन्छ हजुरले,
पेन सकिन्छ,
तल छ।
पेन दिउँ।
जस्तो हामीले हजुर दाँत पनि छ।
जस्तो तपाईँको त्यहाँ दाँत पनि छ, दाँत पनि राख्नु भएको छ, दाँतको गिजासहित हाम्रो दर्शकवृन्दहरूलाई पनि यसो देखाएर
जस्तो हामी यसरी चाहिँ ब्रस गर्ने देखिरहेको हुन्छौँ, सबैले गरिरहनु भएको हुन्छ। यो रङ हो, यसलाई चाहिँ पेन स्टाइलले समाउनुहोस्। पेन स्टाइलले 45 के अरे 45 डिग्रीको एङ्गलमा राख्नुहोस्।
45।
एङ्गलमा राखिसक्नुभयो भने यसरी थोरै भाइब्रेट दिनुहोस्, तलतिर गर्नुहोस्, थोरै भाइब्रेट दिनुहोस्, तल गर्नुहोस्, अनि यसै गर्दै माथिको तलको अनि भित्र पनि यही तरिकाले गर्नुभयो भने दाँतमा अट्किएका फोहोरहरू निस्किन्छ। र
निस्किन्छ र ब्रस सरी दाँत चाहिँ हेल्दी रहन्छ अथवा स्वस्थ रहन्छ।
हजुर हजुर
एकजना रिता थापाजीले यहाँ चाहिँ कमेन्ट गर्नुभएको छ हामीले, मेरो छोरामा पनि यो प्रब्लम चाहिँ देखिएको छ, डेली बिहान बेलुका ब्रस पनि गर्छ तर पनि टिथमा किरा लागेको छ, यसलाई कसरी मतलब निर्मूल गर्ने र राम्ररी चेक गर्न नि मान्दैन भन्ने किसिमको चाहिँ कमेन्ट गर्नुभएको छ।
हजुर हजुर हजुर
मिल्छ भने प्लिज सजेस्ट मी भन्नुभएको छ। डाक्टर साहब, यो क्वेसन तपाईँप्रति रिलेटेड हुनसक्छ।
यस्तो छ, ठिक छ। उहाँले भन्नुभयो ब्रस पनि बिहान बेलुकै गर्नुहुन्छ भने त्यो त राम्रो बानी भयो। अब किरा लागेको छ भने गएर एकचोटि देखाउनु पऱ्यो है, डक्टरलाई चिकित्सकलाई गएर देखाउनु पऱ्यो। अब कस्तो, अब बच्चाको जस्तै छ, मैले हजुरलाई आरसिटी भने ठुलो मान्छेको, बच्चाको पनि पल्पेक्टोमी भन्छ, सेम ट्रिटमेन्ट।
एक्ज्याक्ट। जस्तो डाक्टर साहब, यो यहाँनिर एउटा कुरा है, बच्चाको केसेसमा है अब के छ भन्दाखेरि पछि दाँत आइहाल्ने हो होइन, किन दाँत चेन्ज गरेको छैन भने पछि आइहाल्ने, अहिले किराले खाए पनि खाओस् न त भन्ने छ नि।
हजुर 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 यस्तो छ। त्यही त हजुरको दाँत त आउने त सबै एउटा समय हुन्छ, जस्तै हजुरको दाँत फेरिने बेला भनेको चाहिँ 7-8 वर्षदेखि बल्ल सुरु हुन्छ है।
एक्ज्याक्ट
अब हजुरको 3 वर्ष 4 वर्षमा दाँत किरा लाग्छ भने त्यो दाँतलाई त फाल्न मिलेन। अब यसको इम्पोर्टेन्स अब मैले भने नि हजुरले जुन प्रश्न गर्नुभयो त्यो राम्रो कुरो, जस्तै होइन दाँत फेरिहाल्ने दाँतलाई किन भर्नु पऱ्यो भन्ने धेरैको कन्सेप्ट हुन्छ। एउटा कुरा चाहिँ के हो भने जस्तै त्यो दाँतले चाहिँ तलको रहेको जुन पल्प बड भन्छ नि, जुन कोपिला पछि आउने जुन दाँतको कोपिला हुन्छ नि, त्यसलाई एउटा बचाउने कुरा बचाइरहेको हुन्छ।
एक्ज्याक्ट कोपिला।
दाँत त्यहाँ रह्यो भने जुन समयसम्म, जुन बेलासम्म त्यो तल दाँत आउनुपर्ने हो त्यो बेलासम्म त्यो दाँत रह्यो भने त्यो कोपिलालाई बचाइराख्छ।
एक्ज्याक्ट।
अर्को कुरा के हो भने वरिपरिको अलिक जुन हामी जुन एउटा बाँधेर बसायो भन्यौँ नि, वरिपरिको दाँतलाई पनि त्यो स्पेसमा त्यो ठाउँमा ढल्किन दिँदैन। त्यो भयो, त्यो यदि त्यो ढल्केन भने तपाईँको तल दाँत राम्ररी त्यो ठाउँमा आउने भयो। अब बाङ्गो टिङ्गो एउटा कारण, एउटा मुख्य कारण पनि के हो भने समय नहुँदै बच्चाको दाँत निकाल्नु भयो भने बाङ्गो टिङ्गो हुने प्रबल सम्भावना पछि हुन्छ।
भनेपछि त्यो पछि यो समस्याको जो बाङ्गो टिङ्गो हुने समस्या भन्नुभयो भने यो समस्याको then पछि चाहिँ कन्सिक्वेन्सेस र त्यसको समाधान होइन, सोल्युसन छ कि छैन
हजुर हजुर कन्सिक्वेन्सेस एउटा चाहिँ हजुर हजुर बाङ्गो टिङ्गो त हजुरको एउटा अर्थो भन्छ, अर्थोडोन्टिक्स, अर्थो ट्रिटमेन्टको कुरो हो होइन। त्यो त पछि 13 वर्षपछि प्युबर्टीको बेला पछि भन्छ, 13 वर्षपछि चाहिँ हामी उपचार गर्न सकिन्छ।
गर्न सकिन्छ। भनेपछि दाँतको जटिलभन्दा जटिल समस्याको पनि समाधान चाहिँ छ भन्ने कन्क्लुजन निकाल्न सकिन्छ।
हजुर हजुर सकिन्छ।
डाक्टर साहब, त्यसो भए रिता थापाज्यूलाई चाहिँ यहाँले भनौँ न डाइरेक्ट हेर्न पनि सक्नुहुन्छ र यहाँले नै सगरमाथा डेन्टल क्लिनिकमा पनि समय दिने भएको हुनाले सगरमाथा डेन्टल क्लिनिक यो चाहिँ निमाहल रोडमा छ, त्यहाँ गएर पनि तपाईँले विशेषज्ञ सेवा चाहिँ हाम्रो मनिष सरसँग चाहिँ लिन सक्नुहुन्छ भने अर्को रन्जु ढकालजी हुनुहुन्छ, उहाँले चाहिँ please give me the solution of bleeding from gums भनेर भन्नुभएको छ।
हजुर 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 ए हजुर यस्तो छ। ब्लिडिङ गम्स उहाँले भन्नुभयो है, एउटा एकदम सामान्य अथवा एकदमै सबैमा हुने समस्या हो। ब्लिडिङ गम्स कारण के हुन्छ भने जस्तै उहाँले अघि भन्नुभयो, जस्तै हामी दाँतमा इन्फेक्सन भइरहेको हुन्छ, स्केलिङ भन्छ। स्केलिङ भनेको चाहिँ एउटा चाहिँ स्केलिङ गिजा तथा दाँतको स्वास्थ्यको लागि चाहिँ हामी मेसिनले स्केलिङ गर्छौँ है।
एक्ज्याक्टली
त्यो चाहिँ समय समयमा गराउनु पर्यो। भनेको 6-6 महिना अन्तराल, 1 वर्षमा एकचोटि गराउँदा बेटर, तर 6 महिनामा गराउँदा बेटर, तर 1 वर्षमा एकचोटि चाहिँ गराउनै पर्ने व्यवहार। अब ब्लिडिङ गम्स कारण चाहिँ के हुनसक्छ भने जस्तै हजुरले खाना खानुहुन्छ, इन्फेक्सन हुन्छ, गिजा इन्फेक्सन भइसकेपछि ब्रस पनि एउटा कुरा, ब्रसिङ पनि हो। अब आज ब्रस गर्यो, भोलि साँझ छुट्यो अथवा साँझ भोलि बिहान पनि छुट्यो, त्यो भयो भने गिजा सुन्निहाल्छ। इन्फेक्सन भयो, गिजा सुन्निएपछि अब तपाईँले ब्रस गर्नुहुन्छ, त्यही ब्रसले घोच्छ अनि ब्लिडिङ भयो।
भनेपछि जस्तो जनताको भाषामा चाहिँ यो
हजुर हजुर, गिजा सुन्निन्छ।
गिजामा चाहिँ यत्रो यत्रो डल्लो पनि आउने, सुनिने होइन, अनि छुँदा चाहिँ दुख्ने, अनि चिलाउने टाइपले दुख्ने, अनि घोट्न मन लाग्ने होइन, त्यहाँबाट फेरि ब्लिडिङ हुने, अनि त्यो हुन्छ, त्यसलाई चाहिँ निदाइ भएको भनेर पनि भन्छ गाउँघरतिर।
हजुर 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 हजुर।
यो खासमा सिरियस प्रब्लम हो।
यस्तो हो, सिरियस त एउटा स्टार्टिङ प्रब्लम, सिरियसको एउटा स्टार्टिङ भनौँ न, फेज भनौँ न त्यसलाई। तपाईँ कस्तो हुन्छ भने गिजा सुन्नियो, तपाईँले अब मैले भने स्केलिङ ओरल प्र्याक्टिस गर्नु भएन, स्केलिङ गर्नु भएन, औषधि एउटा कुल्ला गर्ने सिएचएक्स भन्छ, क्लोरहेक्सिडिनको 0.2%मा आउँछ, त्यसले कुल्ला गर्नु भएन, डक्टर चिकित्सकले भने अनुसारको तपाईँले चाहिँ मान्ने जस्तै मुख कुल्ला गर्ने, मनतातो पानी कुल्ला गर्ने, त्यो मान्नु भएन भने बिस्तारै बिस्तारै के हुन्छ भने गिजा तल तल सर्दै जान्छ। यसको मतलब अब दाँत चाहिँ तल गयो, हड्डी पनि खिँदै सुरु भयो।
गिजा धस्सिन सुरु गर्यो
अब यसको कन्सिक्वेन्सेस के भयो भने दाँत हल्लिन सुरु गर्छ। हेर्नुहोस्।
भनेपछि दाँत कमजोर हुँदै जान्छ र प्रायः जसो हामी देख्छौँ भोजहरूमा, भतेरहरूमा इत्यादिमा चाहिँ मासु अलिकति खायो भने पनि मान्छेले चाहिँ यसो यसो गरिरहेको त्यो देख्छौँ हामीले।
हजुर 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 हजुर
पनि इश्वरीजी, तपाईँको क्लिनिकमा कस्ता कस्ता खालका समस्या लिएर पेसेन्टहरू चाहिँ आउनुहुन्छ?
हाम्रो क्लिनिकमा चाहिँ विगतदेखिको अहिलेसम्म जटिल समस्या भनेको जस्तो अहिले जुन कुरा गर्नुभयो डाक्टर साहबले, आरसिटी म्याक्सिमम बिरामीहरू आरसिटी गर्ने केस लिएर आउनुहुन्छ, तर उहाँहरूले लगभग 10-15%ले गर्नुहुन्छ। उहाँलाई औषधि मेडिसिनले मात्रै ठिक गर्नुहुन्छ मलाई भन्नुहुन्छ। त्यसले गर्दा सकभर चाहिँ सेवा भएको तपाईँको दाँत भनेको इम्पोर्टेन्ट, डाक्टर साहबले अघि त्यो बारेमा भनिसक्नुभयो। र मेनमा ब्रस गर्नुहोस्, कुनै चिजहरू खानुहुन्छ बाहिर कुनै चिजहरू खाइसक्नुभयो भने मुख कुल्ला गर्ने बानी बसाल्नुहोस् है। सक्नुहुन्छ भने बिहान बेलुका खाना खाइसकेपछि नुन हल्का मनतातो पानीमा नुन राखेर कुल्ला गर्ने बानी अझ बेस्ट हुन्छ।
बेस गरेपछि यो समस्या चाहिँ समाधान हुन्छ। दाँतको प्रब्लमको विषयमा चाहिँ यहाँ अरू पनि आयो, हामीलाई चाहिँ सजेस्ट गर्नुहोस् यो सगरमाथा डेन्टल क्लिनिक कहाँ छ भनेर भन्नुभएको छ। एकचोटि आफ्नै मुखारबिन्दबाट ती राम्रा दाँतले बताइदिनुहोस् न।
हजुर हजुर, नमस्ते, म सगरमाथा डेन्टल सञ्चालक ईश्वर पौडेल। यो घोराई उपमहानगरपालिका 15 स्थित हस्पिटल रोडमा जस्तो उपक्षेत्रीय हस्पिटलको लगभग अलि माथि भनौँ न 100 मिटरको दूरीमा माथितिर जाँदाखेरि चाहिँ देब्रे हाततिर पर्छ। तपाईँहरू त्यहाँ आउनुहोस् है, हामी कहाँ भएको सेवा लिनुहोस्, हामी दिन सक्ने सेवा दिन्छौँ हजुरहरूलाई। स्वागत छ हजुरहरूलाई।
Thank you ईश्वरीजी, यहाँ जो सेवा प्रवाह गरिराख्नु भएको छ सगरमाथा डेन्टल क्लिनिक मार्फत अझै राम्रो सेवा चाहिँ दिनुहोस् भन्ने चाहन्छौँ।
हजुर
डाक्टर साहबसँग हामी बिट मार्न पनि लाग्छौँ, किन भन्दा समय सीमा पनि समाप्त भइसकेको अवस्था छ।
हजुर
डाक्टर साहब, हाम्रो जो पेसेन्ट र भविष्यको पनि पेसेन्ट, किनभने दाँतको समस्या नभएको मान्छे मलाई लाग्छ त्यो कोही पनि छैन, कतै न कतै छ।
हजुर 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 हो,
जस्तो चिसो पानी पिउँदा पनि सिरिङ्ग हुने त्यो होइन, सेन्सले चाहिँ एकदमै गाह्रो हुने
हजुर,
हजुर हजुर।
त्यो खालको पनि प्रब्लमहरू छ। त्यसले गर्दा डाक्टर साहबले के भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई
हस्, यस्तो छ हेर्नुहोस्। अब यो चाहिँ जुन उहाँले भन्नुभयो, अब किरा लाग्नेदेखि लिएर गिजामा अब रगत आउने अनि सास गनाउने, अब सेन्सिटिभ जुन चाहिँ गिजा तल सरेर नसा जुन दाँतको रुट पोर्सन देखिन्छ, त्यसले गर्दा सेन्सिटिभ पनि हुन्छ। त्यही भएर तपाईँहरू चाहिँ सक्नुहुन्छ भने प्रत्येक 6-6 महिनामा एकचोटि हस्पिटल डेन्टल सर्जन चिकित्सक एकचोटि देखाएर चाहिँ सल्लाह उपचार के गर्नुपर्ने चाहिँ गर्दा चाहिँ तपाईँको स्वास्थ्य मुख पनि स्वस्थ रहन्छ, दाँत गिजा सबै स्वस्थ भन्ने चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो भन्न चाहन्छु।
आग्रह गर्नुहुन्छ?
हजुर, आग्रह गर्न चाहन्छु म त्यो चाहिँ।
धन्यवाद। आफ्नो व्यस्त समयका बावजुद पनि यहाँहरू दुवैजनाले डाक्टर साहब मनिष, यसै गरी चाहिँ ईश्वरीजी यहाँहरूले समय
हस्, धन्यवाद विष्णुजी। हजुर,
नमस्कार।
दिनुभयो।
एकदमै हजुरले हामीलाई यहाँसम्म बोलाइदिएर सैघाली खबर मार्फत हामीलाई चाहिँ चिन्ने अवसर अथवा यहाँसम्म बोलाइदिनु भयो, विष्णुजीलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो क्यामेराम्यान सुदन भाइलाई पनि एकदम धन्यवाद है। यति भन्दै बिदा हुन्छ। हस्त मेरो सम्पूर्ण हेर्नुहुनेलाई मेरो नमस्कार।
हस् हस् हस्।
सैघाली खबर .com यसै गरी सैघाली अनलाइन टेलिभिजनका लागि टक सो कार्यक्रमको समय सीमा समाप्त भइसकेको छ। आज हामीले विशेष गरेर दाँत, मुख र गिजाको एउटा चाहिँ उपचार, यसको चाहिँ स्वास्थ्यताको विषयमा चाहिँ डाक्टर मनिस खनाल र यसै गरी डेन्टल सहायक इश्वरी पौडेल जो चाहिँ सगरमाथा डेन्टल क्लिनिकका सञ्चालक समेत हुनुहुन्छ, उहाँहरू दुवैजनासँग दाँतलाई कसरी स्वस्थ राख्ने, दाँतमा केही समस्या आयो भने कसरी त्यसलाई निराकरण गर्ने र दाँतबाट कस्ता कस्ता खालका समस्या आउन सक्छन् भन्ने सन्दर्भमा गम्भीर छलफल गरेका छौँ। आशा लाग्छ यहाँहरूले यो छलफलबाट केही न केही विषयवस्तुबारे चाहिँ जानकारी हासिल गरिसक्नु भएको छ भन्ने हामीले चाहिँ आशा राखेका छौँ। यसै गरी सैघाली खबर डट कमलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला। हाम्रो सैघाली अनलाइन टेलिभिजनमा गएर बेल आइकनमा क्लिक गर्नुहोला ताकि तपाईँले चाहिँ भविष्यमा यस्तै यस्तै किसिमको भिडियोहरूको नोटिफिकेसन चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। हाम्रो सैघाली अनलाइन टेलिभिजनमा गएर चाहिँ सब्सक्राइब बटनलाई चाहिँ क्लिक पनि गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला भन्दै फेरि अर्को एपिसोडमा अर्को कुनै विशेषज्ञ व्यक्तिलाई लिएर उपस्थित हुने बाचाका साथमा अहिलेलाई हामी तिनैजना बिदा हुन्छौँ। हस् त, नमस्कार।
It's that Z 2 4, no, she my flow. Yeah.